बेलुका चाहिँ सही देखिने रहेछ है।
यसलाई मुस्या पा भन्छ।
सपनामा नै सोच्न नसक्ने काम भएको भएर वो रानीले, उहाँको श्रीमती रानीले चाहिँ यो ठाउँको नाम सपना तीर्थ भनेर राख्ने।
यतिकै बस्नुभन्दा यसो तलतिर सपन्ती तीर्थ पनि गरौँ भनेर चाहिँ। हो हो हो, भिड हेरौँ भिड। ए ठाउँ ठाउँमा सबै गेमहरू छ यता है। Michael Jackson. यहाँ फेरि सिचुएसन यस्तो रहेछ, यो सपन्ती तीर्थको भित्री गेट, यो चाहिँ पोखरी।
तपाईँहरूले लट्ठीले यो कुवामा खसालिदियो मलाई, चुरङ्गीले पनि त्यो पानी छुन दिँदैनौँ। राति 12 बजे शेष नागहरू छ, यो बालसुकी भयो, उता महादेव छ। अब यो सपन तीर्थको मेला चन्नेश्वरीको जात्रा।
सानो पोखरी। ठाउँहरू सबै सफा बनाइसक्यो क्या। यो चाहिँ तोरण भनिन्छ क्या यो, होइन? यसरी बाँधेर बोकेर लाने रहेछ। यहाँ कन्फ्युज भएर बसिरहेको छु एक्लै म है। पानी लुगा सुकाउने स्टाइल है। भएन है, यस्तो भएन। जात्रा हेर्नु छोडेर कसैले कन्सर्ट हेर्छ होइन? राति त पुरा सरी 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 श्वेत भएर कोहा। यहाँ धेरै कहानीहरू छ कि होइन, त्यो चाहिँ कुनै दिन भनौँला हामी भुतखेलको कहानी। नमस्ते जोजोलपा सबैजनालाई होइन। अनि आज चाहिँ न्यु इयर हो कि आज, अहिले 4:26 भएको छ। अनि जान चाहिँ म भक्तपुर जाने भनेर निस्केँ हो। अनि 3 बजे घरबाट निस्क्यो भए चाहिँ ठ्याक्कै योसी ढालेको हेर्न सकिन्थ्यो होइन, तर अलि ढिला भयो क्या। त्यही भएर अहिले चाहिँ हामी टोखामा छौँ। अहिले यो भुतखेल भएको छ है। भुतखेलको अवस्था हेर्न सक्छौँ हामी होइन। यो खाली हुने ग्राउन्ड हो क्या यो चाहिँ नर्मल डेजमा चाहिँ। अनि आज चाहिँ ओहो बाटो किन खाली भएको भनेर त मान्छेहरू यस्तो कुना कुनातिर हुने रहेछ। ओ ल हेरौँ है त, एक राउन्ड हामी भुतखेल हान्छौँ, त्यसपछि हामी कता छ यार, उतातिर छ खेल्ने। के के छ यता? यो ग्राउन्ड जानलाई पनि टिकट लिन्थ्यो यो पार्क जानलाई। कहाँ हो? कहाँ हो? भनेको थिएँ नि टिकट लिने रहेछ क्या यो चाहिँ। आज चाहिँ सपन्त तीर्थ मेला पनि लाग्छ क्या यतै माथि हो। अनि त्यतैबाट पनि आएको हुनसक्छ है यो जमातहरू चाहिँ। र यो रहेको छ भुतखेल टेम्पल, यहाँभित्र जान्छ भाइ। पुरा रत्यौली सत्यौली खेलिरहेछ, नाचिरहेछ, के हो यस्तो? ओ माइको जान।
ए खट ल, यहाँ 7वटा जति खट हुन्छ क्यारे क्या, अनि नाम चाहिँ थाहा छैन, अलिकति अब सोध्दै हामी गरौँला होइन। हो यो साइडमा ठिक रहेछ ल। होम पूजा भइरहेको छ र यता पनि छ क्या एउटा पार्क। उफ, कता हो पार्क? यो त बाटो क्या, यो साइडमा चाहिँ हो। यहाँ पनि टिकट लिनको लागि बसिरहेको हुन्थ्यो यहाँ टक्क कुनामा है, अहिले रहेनछ। यो साइडमा चाहिँ रहेछ ल टिकट। अनि यहाँबाट राउन्ड घुम्ने उता पार्क। यो चाहिँ के हो, नगरपालिकाले लिएको जस्तो लाग्थ्यो पहिला होइन, तर यो सहरी विकास मन्त्रालय अन्तर्गत रहेको छ भनेर भन्थ्यो। अनि त्यही भएर उतैबाट टिकट काट्छ अरे भनेर सुनेको थिएँ है मैले। अब हामी उता माथि टोखा बस्तीतिर जान्छौँ। अब यताभित्र पनि एउटा खट रहेछ है, खटभित्र मादल। यो चाहिँ अलिकति बलि दिनको लागि राखेको हुनुपर्छ पक्कै नै। मादल त होइन है, यसलाई के भन्छ, अर्कै भन्छ। र चाहिँ माथि बस्ती नै हेर्न जान्छौँ हामी। आजसम्म म दुईवटा न्यु इयर यसरी निस्केँ क्या होइन। पहिलाको न्यु इयरमा चाहिँ हामी योभन्दा अघिल्लो न्यु इयरमा चाहिँ हामी फुलचोकी गएको थियौँ, त्योभन्दा अगाडि बिस्का जात्रा गएको थियौँ। तर यो आज यहाँ जति जुन देखिरहेको छु यो नयाँ एक्सपिरियन्स भइरहेको छ क्या चाहिँ। यता पनि रहेछ अर्को फेरि। एक्चुअली कुन दिन हो चाहिँ एक्ज्याक्टली थाहा छैन होइन। यहाँ एउटा पोखरी छ क्या, त्यो पोखरीमा नि डुबाउँछ यता। यहाँबाट त यही हो आउने बाटो चाहिँ होइन। यहाँ रोकिरहेको थियो क्या तलतिर, त्यही भएर हामी यसो घुमेर हिँडेर आउनु परेको थियो। यो चाहिँ रहेको पोखरी, खट अर्को त्यता पनि छ र देख्न सक्छौँ होइन। यो आज नो भेहिकल जोन भएको छ, यो भेहिकल फ्री जोन। ए यहाँ ठाउँ ठाउँमा सबै गेमहरू छ यता है। यो स्कुटी कसरी आइपुग्यो यता? Michael Jackson. यही हो ल जात्राको रमझम होइन। यो चाहिँ मेला पनि भएकोले पनि हो, सपन्ती तीर्थ मेला भएकोले पनि हो। अनि यहाँ चाहिँ ओहो टन्नै छ क्या यता चाहिँ। यो टोखाको जात्रा चाहिँ पहिला पहिला धेरै सानो त बेला हेरेको थियौँ होइन। ए यहीँबाट डाइभर्जन गरेर रहेछ, तर डिटेलली राम्रोसित चाहिँ हेरेको थिएन क्या। अब आज हेर्छौँ हामी। ल हेरौँ अब बस्तीभित्र कतिको मान्छे छ भन्ने कुरो। यता बोटिङ पनि भइरह होला कतैतिर।
र यो पोखरी रहेको छ, बोटिङ भइरहेछ यता। यो ठुलो त छैन पोखरी होइन, यतिको घुमाउने मात्र हो यो, यति हो। यति हेर्दै अब हामी चाहिँ यता लाएको दरबार पनि छ, यता लाएकोतिर जान्छौँ अब। अनि त्यसपछि हामी जात्राको बारेमा अलिकति बुझ्छौँ। यही हो क्यारे लाएको हो कि के मन्दिर हो यता। यो अरू बेला चाहिँ बन्द गरेर हुन्छ क्या यता। ओहो गेट के हो ताला, किन ताला आउँछ नि कच्चाक। यो रहेको छ फ्रन्ट फेस चाहिँ। र यसको साइडमा यहाँ अगाडि इन फ्रन्टमा मतिना भन्ने एउटा होटेल हो कि के समथिङ रहेछ क्या यता चाहिँ। अनि अब डिस्प्ले राखेको छ यहाँ चाहिँ। हामी पहिला एकचोटि पनि आइसकेका छौँ यो चाहिँ ठाउँमा। अर्को एउटा खट चाहिँ यता पनि देख्यौँ है हामीले। टोटल कतिवटा खट हुन्छ अझै पनि कन्फ्युज छु क्या म चाहिँ। लाग्यो लाग्यो लाइक ए लाछी भन्ने चाहिँ हो क्या यो ठाउँमा चाहिँ।
मैले अन्तर्राष्ट्रिय मामिलामा मेरो रुचि सबैमा थियो।
गणेशको खट हो यो चाहिँ, जहाँसम्म मलाई लाग्छ है।
नेल्सन मण्डेलाको सबभन्दा।
र सन्डे सन्डे स्याटरडे स्याटरडे यो जति हुन्छ नि स्ट्रिट फेस्ट, यहीँबाट यस्तै डाइभर्जन गर्छ कि। यो जुन चाहिँ आइरहेको छ यो चाहिँ सपन्त तीर्थबाट आएको हो सबै। यो टिकाहरू पनि देख्न सक्छौँ हामी। अनि यो बाटो चाहिँ सिधा गयो भने चण्डेश्वरी पुग्छ यताबाट चाहिँ। बनेपाको चण्डेश्वरी होइन कि यहाँको चण्डेश्वरी टोखाको। र गेट यहाँ रहेको छ। यही हो गणेश हो। 5 बज्यो अहिले चाहिँ होइन, 4:59 भयो। र यतिकै बस्नुभन्दा यसो तलतिर सपन्त तीर्थ पनि गरौँ भनेर चाहिँ हामी हिँडेका छौँ है। यो वर्षको न्यु इयर चाहिँ पुरा पुरा के यस क्याओस के भन्ने यसलाई, त्यस्तोमा बिताएको छ यार अहिले चाहिँ। नत्र कस्तो सुनसान पिस पाराले बिताइन्थ्यो होइन, देख्न सक्छौँ। अब हामी चाहिँ यहाँबाट अलिकति हो सबभन्दा तीर्थ हिँडेर पनि। अनि यतिकै बस्नुभन्दा अब यसो गएरै आइदिउँ न यार। एउटा के हस्पिटल, प्रदेश अस्पताल रहेछ यो। पहिला यो कोरोना बेला चाहिँ कोरोना क्वारेन्टाइन बनाएको थियो क्या हस्पिटल यो चाहिँ बिल्डिङ चाहिँ। हेरिसक्छौँ तल होइन। हो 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 भिड हेरौँ भिड। माथिको बाटो के भन्ने त्यसलाई ओभरकम गर्नुको लागि चाहिँ यहाँबाट एउटा बाटो छ क्या, यताबाट आएर होइन नुवाकोट जाने बाटो चाहिँ छहरे जाने बाटो यहाँबाट, अनि यसरी गइन्छ क्या बसहरू चाहिँ। ठ्याक्कै त्यो बस्ती चाहिँ बाइपास गर्ने बाटो हो यो चाहिँ। अनि यहाँसम्म पसल चाहिँ हेर ए कति धेरै। यहाँ फेरि सिचुएसन यस्तो रहेछ, यहाँ मान्छे पनि नहिँड्ने यार। यतिको हसल फसल पछि होइन हामी आइपुग्न लागेको छौँ। यो चाहिँ कस्तो भने ए यस्तो छ तरिका, अब के गर्ने है। हो म जमानामा एकचोटि आएको थियौँ कि यता यस्तै ढिला होइन, अनि बेलुका चाहिँ अलि हलो हलो नै हुन्थ्यो, बिहान मात्र अलिक प्याक हुन्थ्यो जस्तो लागेको थियो। अहिले त झन् 5, 5:30 हुन लागिसक्यो यार, अहिले पनि यतिको प्याक छ भनेपछि ठ्याक्कै यहीँ आएको छ। हामी गेटमै आइपुग्न लागेको छौँ। गाडी पनि त्यस्तै, पसल पनि फेरि यहाँसम्म पसल के भनेपछि यार कति धेरै हो। मेला सपन्त तीर्थ मेला पनि हेरियो भन्नाले अब पहिला पनि हेरिन्थ्यो सानो सानो बच्चा बेला होइन, उता हो गेट त, उता अगाडि छ ल। ओके, यहाँ पनि राखेको रहेछ यो फुटसल प्ले ग्राउन्ड र सपन्त तीर्थ छिर्ने गेट चाहिँ यो रहेको छ। फाइनल्ली हामी सपन्त तीर्थ जाने गेट आइपुगेको छौँ होइन। 5:30, 11:30, 5:30 हो, 5:17 भएछ होइन। यहाँसम्म पसलहरू छ भने चाहिँ अब सोचौँ कति धेरै हो, होलसेल भन्छन् यार। र यो रहेको छ सपन्ती तीर्थको भित्री गेट। अनि यहाँ ऐतिहासिक लसकुस देख्न सक्छौँ होइन। भित्र चाहिँ अलिकति खाली नै भन्नुपर्छ यो चाहिँ, नत्र यहाँ हिँड्न नहुने, अहिले उताको जस्तो घचार घचार नै हुन्थ्यो कि यताभित्र पनि। यो पोखरी पनि यो कस्तो सफा हुन्थ्यो पानी, अब फोहोर भए बनाइसकेको छ यो है। अब उता मन्दिर एकचोटि यसो छिरे जस्तो गर्छौँ है। एक राउन्ड हान्ने मात्र हो मन्दिर पनि, छिर्न त अब त्यस्तो हो। पहिलाको एउटा भिडियो छ यो हाम्रो स्ट्रिट टोखा स्ट्रिट फेस्टको होइन, त्यो एडिट चाहिँ गरेको छैन। त्यो एडिट गरेर राखिसकेपछि चाहिँ त्यसमा चाहिँ अलिक डिटेलमा देखिन्छ क्या यो खाली कस्तो खाली हो त। र यो शङ्ख पुगिहाल्छ रहेको छ एउटा घट। र यो रहेको छ सपनाको के पुरा गरिदिने मन्दिर भन्ने हो भने मन्दिर। ल आजको हुल यो चाहिँ पोखरी सफा यत्रो हुल छ अझै पनि।
नमस्कार सम्पूर्ण देशवासी र परदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइहरूलाई आज यो 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज हाम्रो यस सपन तीर्थमा मेला छ र मेलाको अन्तिम अन्तिम चरणमा पुगिसक्यो। मेला आज किन हुन्छ भनेर भन्नुहुन्छ भने अब आज हाम्रो यो पोखरी छ, सानो पोखरी छ। अहिले हामीले त सबैले स्नान गरेको ठुलो पोखरी यो पछि बनाएका हुन्, हामीले डह ठुन्ने भनेर। त्यहाँ चाहिँ यो सानो पोखरीमा मान्छे नअट्ने भएर त्यहाँ स्नान गर्न नसक्ने भएर त्यहाँको पानी त्यहाँ लगेर हामीले त्यो ठुलो डह बनाएका हौँ। र त्यो पोखरीनिर चाहिँ महारोग परेको राजकुमार र उहाँको श्रीमती बस्नु हुँदो रहेछ। र यहाँ यो चौर रहेछ, अनि यो चौरमा चाहिँ उहाँले त्यो गोठालाहरू देखेछ र उहाँ महारोग कुष्ठरोग भएको मान्छेले उहाँको कुष्ठ गोठालाहरूले चाहिँ यो फट्याङ्ग्रा, झिङ्गा, कुनै चराचुरुङ्गीहरू पखेटा चुराल्ने, खुट्टा भाँच्ने, अनि त्यो पोखरीमा फालिदिने, जस्ताको जस्तै भएर उड्ने, त्यस्तो त्यो महारोग भएको हाम्रो राजकुमारले देखेछ र उहाँले चाहिँ भन्नुभएछ गोठालाहरूलाई, मलाई हातले छुनु हुँदैन, यो रोग सर्छ भनेछ। त्यस कारणले गर्दाखेरि मलाई तपाईँहरूले लट्ठीले यो कुवामा खसालिदियो, मलाई यो खसाल्यो भने म पनि यो रोग निको हुन्छ र म पनि जस्ता जस्तै पहिला जस्तै म राजकुमार बन्न सक्छु भनेर गोठालाहरूलाई भनेछ र गोठालाहरूले लट्ठीले खेल्दै त्यो कुवामा खसालिदिएछ। खसाल्ने बित्तिकै उहाँको रोग सबै निको भएछ र उहाँसँग भएको घाउहरू सबै निको भएर पहिलाकै जस्तो राजकुमार भएछ। राजकुमार यस्तो भयो, म पहिलाकै राजकुमार बनी भयो भन्दा ओहो यो त सपनामा नै सोच्नु नसक्ने काम भयो। र त्यस कारणले यो सब ठाउँको नाम सपनामा नै सोच्नु नसक्ने काम भएको भएर वो रानीले, उहाँको श्रीमती रानीले चाहिँ यो ठाउँको नाम सपना तीर्थ भनेर राख्ने। त्यो बेलुका हामीले दह चुनिसकेपछि पानी यहाँ बन्द गरिसकेपछि यो धागो काँचो धागोले बेरिन्छ। काँचो धागोले बेरेपछि त्यहाँ पानी कसैले छुन जानु हुँदैन, त्यो डहमा कोही पनि जानु हुँदैन, चराचुरुङ्गीले पनि चुरुङ्गीले पनि त्यो पानी छुन दिँदैनौँ। हामी यहाँ मान्छे पाले बसेर कसैलाई कुकुर कुनै जनावरहरूले त्यो पानी हामी आफूले स्वयंले पनि त्यो पानी नछोइकन अब आज राति 12 बजे शेष नागहरू छ, यो बालसुकी भयो, उता महादेव छ, त्यो दुइटाले ननुहाइकन हामी 12 बजेसम्म यहाँ गोठाला बसेर कसैलाई पनि त्यो पानी छुन दिँदैनौँ। जब त्यो शेष नागहरूले नुहाएर गएको हामीले आवाजहरू आइसकेपछि बल्ल त्यहाँ मान्छेलाई हामी नुहाउन दिन्छौँ। र त्यो बेला चाहिँ फेरि कस्तो छ भने यहाँ जसले सबैभन्दा पहिला नुहायो यहाँको पुत्र नहुने पुत्र, पुत्री नहुनेले पुत्री प्राप्ति गर्ने आजसम्मको किंवदन्ती अहिलेसम्मै छ।
भनेपछि बिहान
अब यो सपन तीर्थको मेला चन्नेश्वरीको जात्रा भन्ने हामीले बाबुबाजेहरूले बराजुहरूले यही नै सिकाएर गएको छ। यो यसमा पनि हामीले के भन्छौँ भन्दाखेरि
5:56 भएको छ। र यस्तो हुने रहेछ यहाँ चाहिँ कस्तो भने आज चाहिँ खट सबै खट चाहिँ हेर्न नपाउने रहेछ उठाएको चाहिँ, कुनै कुनै खट मात्र, जस्तो कि अब यहाँको खट माथि लर लाछे आफ्नो घरमा राख्दो रहेछ होइन। जस्तो कि अब यहाँको सानो लच्छीमा छ भनेर भन्थ्यो, तल्लो लाछी कि सानो लाछी भने त्यता गएर राख्छ अरे होइन। अनि चण्डेश्वरीको पनि लिएर आएर आफ्नै घरमा राख्दो रहेछ। अहिले अब फेरि उप टाइम पनि नहुने रहेछ क्या ठेकान, अनि त्यही भएर पनि हो। अब यो हामी चाहिँ यहीँ बस्छौँ, अनि कति बजीसम्म हुन्छ यसो हेर्छौँ होइन। अनि यहाँ चाहिँ कस्तो भने यो सानो यो हामीले उताको पोखरी ठुलो पोखरी देख्यौँ होइन, तर रियल पोखरी चाहिँ ओरिजिनल पोखरी अब के भन्ने, नौ नौ हुने पोखरी के भन्ने अब यसलाई होइन, यो रहेछ सानो पोखरी, त्यो चाहिँ पछि बनाएको पोखरी रहेछ त्यो। र यो रहेको छ सानो पोखरी, जुन चाहिँ ओरिजिनल पोखरी भनेर भनिन्छ है। अनि यहाँबाट धारा आउने रहेछ यता। यो पोखरी चाहिँ नयाँ बनाएको पोखरी रहेछ यो। अब आउनु त आयो होला धेरैजना होइन यता, तर यो कुरो चाहिँ थाहा थियो कि थिएन होइन। यो पछि नवनिर्मित हो भन्ने कुरो। यो गणेशको खड होइन? हजुर। कुन गणेश हो यो? सिद्धि गणेश। यो चाहिँ यता फ्रेन्डसिप ग्रुप अफ टोखाबाट बनाएको रहेछ यो 75मा। हामी चाहिँ यही घुमिरहेछौँ क्या, अब के गर्ने केही छैन होइन, त्यही भएर अब खट उचाल्न चाहिँ टाइम लाग्दो रहेछ। अनि फ्लड लाइट यहाँ पनि छ है, काठमाडौँ महानगरमा राख्दाखेरि चाहिँ कति चर्चा हुन्थ्यो, तर यो फ्लड लाइट भनेको अहिले जताततै देखिन थालेको छ। खानाको स्टल पनि रहेछ यता, यसो गरेर बस्नु पऱ्यो अब यतातिर एकछिन। पुरुषको लागि यहाँ लुगा फेर्ने ठाउँ पनि बनाएको रहेछ। यहाँको फुलको स्टलहरू।
A few moments later.
6:46 भएको छ। यो परिसर पनि यो एकैछिन क्या सफा गरेर होइन, सफा गराइसकेको छ। बाजा बजाएर आएछ क्या, पूजा ल्यायो कि भनेर भन्छु म चाहिँ होइन। त्यही भएर हामी हेर्न जाँदैछौँ पूजा हो कि के हो भनेर। सक्यो यार बाजा। यो चाहिँ अब बाटो छोड्नको लागि उ गरिरहेको छ है, निकाल्न लागेको छ देउता। ए मुख्य पुजारी हो कि के हो? अहिले चाहिँ अब तलको पानी लिएर आएर माथि हो क्या, सरसफाइ गरेर होइन सबै यो एरिया अघि त्यस्तो फोहोर ठाउँहरू सबै सफा बनाइसक्यो क्या। इभन यो पनि क्या यसरी। ल यो पूजा गर्दै गरेको अवस्थाभित्र चाहिँ होइन, अनि अब देख्न सक्छौँ यो ढोका लगाइरहेको छ पछाडि साइड साइडमा चाहिँ रेडी छन्। र सरसफाइको कार्यक्रममा अघि नै पनि देखाइसकेँ होइन। ए आजको आजै सबै ढोका बन्द गरेछ। यो चाहिँ तोरण भनिन्छ क्या यो होइन। यो हाम्रो कुमारी घरको माथि तोरण यो अस्ति भर्खर ब्रिटेनबाट ल्याएको थियो नि त। यो चाहिँ सबभन्दा तीर्थको भयो यो चाहिँ। अब थाहा नभएपछि चाहिँ हेर्ने मात्र हो कि। ए हे भित्र त अर्कै हुने रहेछ। तोरण निकालेर रहेको छ।
यो चाहिँ यसरी बाँधेर बोकेर लाने रहेछ। अनि अब अर्को वर्ष मात्रै निस्किने रहेछ यो। अर्को वर्षसम्म चाहिँ यही यतिकै हुने रहेछ। कुरिरहेको छौँ हामी अझै पनि। अहिले चाहिँ 7:10 भएको छ, हेर्न सक्छौँ। यता बाजा पनि बजिरहेको देख्न सक्छौँ। यो ढोका खोलेको छ अनि बाटो गरेको छ। ए ल गणेश। ए के अरे के अरू के छ? कता ल है, के के भइरहेको छ भन्ने कुरै थाहा छैन यार। हो, सब यतातिर गइरहेछ। यहाँ हामी पनि यसो हेरौँ, खर्च यहाँ रहेको छ। What is happening here? के छ? फेरि माथि लग्यो त के हो? भित्र लगेको छ फेरि। बलि पनि दिइसकेको रहेछ। 7:25 भएको छ होइन। के के गरे हो, के के कस्तो के के नै नबुझिरहेको अवस्था छ है। अब भित्र अहिले चाहिँ भित्र जान दिएको छ है, मतलब मन्दिरभित्र। अघिसम्म जान दिएको थिएन, अहिले अब भित्र जान दिएछ। पखालेर ल्याएको थियो गणेशको मूर्ति चाहिँ। म यहाँ कन्फ्युज भएर बसिरहेको छु एक्लै म है। फेरि ढोका लागेछ। यहाँ एकजना कुन चाहिँ यसो घुमेर आएर भित्र छिराउला भनेको थियो, बन्द गरिदिएछ भित्र। हेलो, यो रहेको छु म र हामी चाहिँ अहिले अझै पनि सपन्तर तीर्थमै रहेको छौँ। यो चाहिँ 748 भएको छ। ल है साथीहरू भने यस्तो हुनुपर्छ। कहाँ गए? बोकेर खाना लाथ्यो होला।
ले। फ्रेन्डसिप। ल फेरि है, यो सेकेन्ड टाइम हो। सबको आफ्नै। अब चाहिँ तलै बाटोमा है लगेको छ अब। बाँस चाहिँ अब राख्न लागेको छ है।
डन्डीको रिङ छ, त्योमा घुसाएर।
ए, कति बजेको छ अहिले भने 8 बजेर 3 मिनट गएको छ। बाँस ल्याएको छ है। चण्डेश्वरी आइसक्यो होला माथि। भनेपछि सबभन्दा लास्ट आउने यही हो।
त्यो पनि अनि अरू त।
ले, कस्तो हतार भयो। ओहो। बाँस मिलाइरहेको अवस्था हो यो चाहिँ है। माथि जाने त हुँदैन? माथि? हुन्छ।
Many unbearable hours later.
ल, फाइनल्ली 8 बजेर 3 मिनटमा। बाजा गएको छ, यहाँ भएको छ। भित्र केही छ र? ए, गणेश। एक राउन्ड, फर्स्ट राउन्ड हान्दैछ है। यहाँबाट हेरौँ हामी। चिराग बाँडेर, ओहो, यस्तो हुने रहेछ। उताबाट राउन्ड हान्ने त्यही हो। ए, एक्स्ट्रा एक राउन्ड।
पाँच राउन्ड घुमाइदियो त यार। ए उल्टो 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 गरी जान लागेको रहेछ। What is happening here? एउटा दुवाउँछ भन्ने छ है। ल है ल। ल है। 8:15 भएको छ र हामी यहाँबाट हिँडेको छौँ यो सम्बन्धित तीर्थबाट होइन। पछाडि अब देख्न सक्छौँ हामी पोखरीमा डुबाउने रहेछ यहाँ पनि होइन, यो थाहा नै थिएन। अनि पर्सि अझ 3 गते पनि डुबाउने रहेछ अझ यहाँ होइन। अनि उता माथि पोखरीमा पनि डुबाउने रहेछ, के रहेको छ। यो रहेको छ खट ल। ओहो ओहो ओहो। पानी पानी पानी। लुगा सुकाउने स्टाइल है।
यहाँको अघिको पसलहरू पनि देखाएको थियौँ हामीले होइन। सबै पसल चाहिँ अब हटायो भन्दा नि हुन्छ, घर गयो होला प्याक गरेर होइन। 8:21 भएको छ, हेर्न सक्छौँ। बाटो पनि अलि खाली खाली नै भन्नुपर्छ। खट आइरहेको छ पछाडि। र के हो भने यो खटभन्दा पहिला चाहिँ चण्डेश्वरी उठाउँदो रहेछ क्या। अघि हामीले उता चण्डेश्वरी हेरेर यता आउँदा नि भ्याउन झन्डै झन्डै भ्याउँदो रहेछ भन्नुपर्छ। त्यही भएर कोही हेर्नु अर्को वर्ष आउँदै हुनुहुन्छ भने चाहिँ होइन, चण्डेश्वरी पछि अनि यहाँ आउँदा हुन्छ। हो ल, यसरी देख्न सक्छौँ होइन। अघि यो त अब जाममा मान्छे नै जाममा परेको ठाउँ हो नि त हेर्नु। सामान किन्नेहरू पनि जात्राको भाइब छ, छुट्टै माहौल लागेको छ। बाटोको स्थिति देखाउँदैछौँ। खट हेरिसक्यौँ हामीले होइन, पुरा पानी पानी भएको खट थियो। यो अगाडिको दुईवटा लट्ठी यो जुन चाहिँ छ यो के हो भने चाहिँ अलि बुझेको छैनौँ होइन, त्यो बुझ्न जान्छौँ। किन किन लगायो यहाँभित्र?
खै लानु नपर्ने हो।
के पूजा के थाप्न गएको हो कि? लान नपर्ने हो भन्छन्, लगाएका छन्। यो तलको भाँडोलाई के भन्छ? तेल राख्ने भाँडोलाई?
यसलाई हाम्रो भाषाबाट टुवा भन्छ।
यसलाई टोवा भन्छ। अनि माथिको चिराको?
यसलाई मुस्यापा भन्छ।
तुस्यापा?
मुस्यापा।
मुस्यापा? ए ओके, मुस्यापा। यहाँ बडो मजा आएको छ क्या होइन, दुइटा टक्क लगाएर साइड साइड बाटो लगाएर होइन, बाटो देख्न सक्छौँ होइन, टक्क एक लाइन खाली गरिएको छ। र हामी उकालो चढ्दैछौँ। बस्ती छिर्यो भन्दा नि हुन्छ, अलिकति माथि पुगेपछि। पछाडि बाजा आउँदैछन्। खट पनि देख्न सक्छौँ। ए देख्न सक्छौँ। जात्रा भइसकेपछि यस्तो हो क्या, जाममा परे पनि पुरा। र यो माथिको बाटो होइन, यो बाटो लाने रहेछ है। यो मैले अर्कै बाटो गइरहेको छु आज है। बेलुका चाहिँ सही देखिने रहेछ है, बत्ती निभा बेला झन् दामी। यहाँ रहेछ है, यहाँबाट माथि लाने रहेछ। अनि यो कताबाट कुदाएर ल्याउँछ भने जस्तो लागेको थियो। यो बाटो धेरै हिँडियो कि होइन, यो भित्रको बाटो कहिले पनि हिँडेको थिएन यार। कुदाउँछ भनेको थिएँ होइन, हेरौँ है त कतिको स्पिडले कुदाउँदो रहेछ। ल है त, ठटेर भएको छ, कुदाउँछ भनेर सुनेको थिएँ, हेरौँ है त। यता राख्ने रहेछ। ओहो, योपालि कुदाएन कि क्या हो, अर्को पहिला पहिला कुदाउँथ्यो होला। यहाँ अब ओहो पूजाको पालि हो के अरे। हजुर,
उताबाट फोटो खिच्नु है, उताबाट फोटो खिच्नु भनेको।
यसो ढोकिरहेको।
ल, यसरी नै पूजा गर्ने रहेछ। यता पूजा गर्नको लागि पनि राखिएको छ। जुन चाहिँ यसरी यहाँ साइडमा राखेर अनि जाने रहेछ क्या। यहाँबाट तल तलबाट आएको बत्तीहरू देख्न सक्छ होइन, तिन चारजना गइसक्नु भएको छ। यो चाहिँ अब माथिकै होला जहाँसम्म लागेको छ, त्यही भएर। ए, बलि दिन लाग्दैछ। सकिएको छ यताको पूजा। कुद्दैन, कुद्दैन। यहाँ रहेछ त, ओहो, युटर्न, यालटर्न, युटर्न, यही भन्न मिल्छ होला। ओहो। यस्तो गेट नि रहेछ है यता।
नागेश्वर, नाथेश्वर। 902 भएको छ। हामी बस्तीभित्र छिरेको छौँ होइन, देख्न सक्छौँ। अब यो ठाउँ ठाउँमा पूजा लिँदै जाने हुने रहेछ। पूजा भन्दा पनि अब यसो इनर्जी ड्रिङ्क देख्न सक्छौँ होइन। पानी कस्तो चिप्लो बनायो बाटो पनि। अब हुन चाहिँ के हो भने यही बस्ती घुमाएर यतै कतै लास्टमा राख्छ अरे। त्यही भएर हामी चाहिँ आजको लागि यति यति नै गर्नुपर्छ भन्छु म चाहिँ। ओहो, यति नै घुम्ने हो। दुईवटा बाजा आयो त, एउटा खट आएछ ल, अर्को खट यहाँबाट अर्को खट आएछ, यताबाट अर्को खट। यस्तो बेला कन्सर्ट भइरहेछ क्या यता।
गाडी अगाडि बढिरहेको छ। कृपया यहाँहरू गाडीलाई सहज तरिकाले आवत जावतमा स्वयंसेवकज्यूहरू, अब हामी अझै पनि रमाइलो गर्न बाँकी छ।
ओहो, यो त हो, यो भएन भएन है, यस्तो भएन।
ऐतिहासिक टोखाको बीचका जात्रा यसै गरी सप्तम तीर्थ मेलाबाट सवारी अगाडि बढिरहेको छ। सो यो सवारीलाई निर्बाध रूपमा हामीले अगाडि बढ्न दियो भने हामी निर्बाध रूपमा रमाइलो गर्न सक्छौँ। फेरि बाँकी प्रस्तुतिहरू यहाँको बिचमा रहनेछ।
हजुर, हामी स्कन्दमा छौँ। केही छिन चाहिँ हामी प्रतीक्षा गरौँ र भगवानको दर्शनको सँगै बसौँ।
अब हामी अन्य प्रस्तुतिहरू यहाँको बिचमा राख्नेतर्फ अगाडि बढ्दैछौँ।
जात्रा हेर्नु छोडेर कसैले कन्सर्ट हेर्छ होइन। हामी यताको पछि पछि लागिरहेको छौँ। ल हामी यही गेटमा आइपुगेको छौँ है। अघिको यता गणेश त्यो भयो। ल भन भन आएको छ। ल अहिले यो ठाउँ हेर, यो ठाउँ पनि पुरा झिलमिली रहेछ है। यो उता माथि पो गयो त। अब यो चण्डेश्वरी जान्छ भने चाहिँ हामी जाँदैनौँ होइन। यहीँबाट यस्तो घुमाउँछौँ भने चाहिँ तलसम्म जान्छौँ हामी। यहीँ घुम्दो रहेछ। यो पनि राति त पुरा एउटा खट चाहिँ रहेको छ, गणेशकै हो यो पनि। रिद्धि सिद्धि, यो आइरहेको सिद्धि भयो, यो रिद्धि। खट त घुमाउँदैन होला, छिर्दैन त्यहाँबाट।
ए सरी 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 सरी।
यो चाहिँ रिद्धि गणेशको भयो।
चाहिँ रहेको छ श्वेत भैरव गुफा। चाकु भएको चाकु उद्योग अब यहाँबाट उता लाउँदो रहेछ होइन। हामीले अब गेट पनि देखिहाल्यौँ। यो अब हुन चाहिँ अब यो बस्ती बस्ती मात्र घुमाउने हो कि। अनि अघि कन्सर्ट भइरहेको थियो त्यसकै आसपासमै भनौँ, त्यो एक्ज्याक्टली अब त्यो घरै अब कसरी भन्ने होइन, तर त्यसकै आसपासमा राख्ने रहेछ। चण्डेश्वरी पनि त्यतै त्यतै हुँदो रहेछ होइन। अनि अब भोलि हो मेन जात्रा यताको, अनि पर्सि चाहिँ अब यतै छ पोखरी, यहीँ अगाडि पोखरी छ होइन। अनि पाँचवटा हो कि अरे खट डुबाउँछ भन्थ्यो यता, सातवटा खट हुन्छ तर दुईवटा खट चाहिँ यस्तो तल आउँदैन भनेर भन्थ्यो होइन। अनि अब अघि कतिको प्याक थियो हेरिहाल्यौँ होइन। पठाउ इनड्राइभ अब यहाँ भिड हुन्छ नि त, अनि यसो गाडी नभएको बेला चान्समा के भन्ने अब यसलाई, जो चाहिँ यही रहेको छ ल। र यो रहेको छ भुतखेलको अवस्था। अहिले कति प्याक थियो होइन, अहिले कस्तो भएको छ सिचुएसन। अब हामी एकचोटि यो भुतखेल मन्दिर अहिलेको होम गरिरहेको थियो, त्यो भनेको चाहिँ 84 व्यञ्जन अनि के बलि सर्प परेवा के के बलि दिन्छ भन्थ्यो, अघि हेर्न पाएनौँ हामीले होइन। जे होस् यो भुतखेलको अवस्था चाहिँ देखाउन खोजे। यो त बन्द गरे हुँदो रहेछ। यहाँ गेट कता यही हो, यो गेट बन्द गरे हुँदो रहेछ 9:30 बजे। यहाँ धेरै कहानीहरू छ कि होइन, त्यो चाहिँ कुनै दिन भनौँला हामी भुतखेलको कहानी। र हामीले भुतखेल चाहिँ देख्यौँ ल। ल यति भन्दै हामीले देखिहाल्यौँ होइन भुतखेलको अवस्था। अनि अब भोलि जात्रा हुन्छ, पर्सि 4 गतेसम्म हुन्छ। अब कुन दिन पाउँछ होइन। भोलि चाहिँ हामी सिन्दुर जात्रा हेर्नलाई अब उता जान्छौँ मध्यपुर थिमी। आज नि बिस्का जात्रा हेर्न छोडेर यता आएको। यति भन्दै हामी बिदा माग्छौँ, धन्यवाद। झिलिमिली चाहिँ त्यतिको देखिँदैन होइन, तर यो चाहिँ यहाँबाट देखिने हामी न्युयोर्क सिटी भन्थ्यौँ क्या पहिला। यो ग्रान्डी अनि ग्रान्डी टावर छ नि त यो, अनि यस्तो चाहिँ हामी न्युयोर्क सिटी भन्थ्यौँ क्या पहिला सानोमा। यति हो आजको एपिसोड इन्ड। यदि बिस्का जात्रा हेर्न गयो भए अहिले हामी उतै भक्तपुरै हुन्थ्यो होला। अहिले 9:36 भएको छ। यतिमा हामी क्लोज गर्छौँ।